भाइ कान्छा, म छु है तपाईँको साथमा, तपाईँ है चिन्ता नदिनु है। केही सहयोग पर्छ हजुरलाई? केही सहयोग छ चाहिन्छ हजुर? त्यही त अब सहयोग अलिअलि आएको छ होइन, मैले सहयोग सबैले पाएको सहयोग त तपाईँले पाउनु पऱ्यो नि त। पानी एकछिन खान्छु बहिनी।
मनकारी अभियन्ता आशिका तामाङले जेनजी आन्दोलनका पीडितलाई राहत वितरण एवं आर्थिक सहयोग गरिरहेकी छिन्। जेनजी आन्दोलन सफल बनाउन सडकमा समेत आएकी आशिकाले अहिले आन्दोलनमा घाइते भएका र मृत्यु भएकाहरूको परिवारलाई राहत वितरण र आर्थिक सहयोग गरिरहेकी छिन्।
केजी लिएर राख्नु एउटा केजी, केजी हजुरले म्यानेज गरेर खानु है। हजुर।
आफ्नो ज्यान दाउमा राखेर जेनजी आन्दोलनमा साथ दिएकी आशिकाले आन्दोलन पीडित घाइते तथा अप्ठ्यारोमा परेका व्यक्ति र घाइते परिवारका सदस्यहरूलाई घर घर अस्पताल अस्पताल पुगेर सहयोग गरिरहेकी छिन्। उनले अस्पतालमै पुगेर बिरामीलाई खाना र लुगाफाटा पुर्याइरहेकी छिन्। यस कार्यमा उनले आफ्नो गोजीबाट समेत खर्च गरिरहेकी छिन् र कतिपय सहयोगी दाताहरूबाट पनि साथ पाइरहेकी छिन्। उनी जस्ता व्यक्तित्वहरूलाई साथ दिने जिम्मेवारी हामी सबैको हो।
जो आशिका तामाङ हुनुहुन्छ नि, रात दिन ती बच्चाहरू, ती बिरामी बच्चाहरूलाई पर्सनल्ली आफ्नै बच्चा जस्तो ठानेर कपडा, फुड अभाइलेबल गराउँदै हुनुहुन्छ कि खटिराख्नु भएको छ कि छेडी।
तपाईँले ए तँलाई लाउने टी सर्ट छ? कट्टु छ? ला दुईटा टी सर्ट राख त, दुईटा कट्टु राख। म्याट छ? म्याट कोही पर्खिने मान्छे आयो भने सुत्नुहुन्छ, सुताउनु हुन्छ, ला एउटा कम्बल पनि राख। आफ्नै दिदीले सोध्छ नि हक जताएर, तँसँग छ टी सर्ट?
समयमा चाहिँ जसरी चाहिँ यो दिदीले चाहिँ निस्वार्थ रूपमा चाहिँ जसरी सेवा गरिरहेको छन्, सहयोग गरिरहेको छन् होइन, यतिको चाहिँ हुनुपर्छ।
सो अहिले चाहिँ आशिका दिदीले चाहिँ आन्दोलनमा घाइते हुने सबै व्यक्तिलाई चाहिँ आफूले सकेको एकदमसँगले हेल्प गरिरहनु भएको छ।
को हुन् आशिका? आशिकाको जन्म सन् 1992 सालमा धादिङ जिल्लाको मलेखुमा भएको थियो। आशिकाको बिहे जर्मनका नागरिक थोमससँग भएको हो। आशिकाको एउटा छोरा र एउटा छोरी रहेका छन्। आशिका विगत लामो समयदेखि यस अभियानमा सक्रिय रहेकी छिन्। आशिका तामाङ सामाजिक अभियानमा मात्र आबद्ध नभएर उनी नेपाली अभिनेत्री पनि हुन्। उनको विवाह जर्मनीमा भए पनि माइती देश नेपालमा सामाजिक कार्यमा सक्रिय रहेकी छिन्। शैली आक्रामक हुँदा र कानुनी पक्षलाई ध्यान नदिँदा उनी बेला बेलामा विवादमा आइरहन्छन्।